सामाजिक सञ्जालले अभिव्यक्तिको स्वतन्त्रता, सृजनशीलता र अवसरका धेरै ढोका खोलेको छ। तर पछिल्लो समय यही प्लेटफर्मले एउटा चिन्ताजनक अवस्था पनि सृजना गरेको देखिन्छ। केही व्यक्तिहरूको जीवनमा यसले फाइदा गरेको भए पनि यसको साइड इफेक्ट स्पष्ट देखिन थालेको छ। आजकल विशेष गरी फेसबुकबाट डलर कमाउने होडले सामाजिक प्रयोगकर्ताहरूमा ठूलो प्रभाव परेको छ। अहिले सामाजिक सञ्जाल हेर्दा वरिष्ठ पत्रकार, सामाजिक अभियन्ता, बुद्धिजीवी र विभिन्न क्षेत्रका चर्चित व्यक्तिहरू समेत डलर कमाउनका लागि जुनसुकै विषय, जुनसुकै शैली तथा हद र कहिलेकाहीँ अस्वस्थ सामग्रीसम्म प्रस्तुत गर्न तयार भएको देखिन्छ। सबैलाई एउटै नजरले हेर्न त मिल्दैन। अझै पनि केही जिम्मेवार व्यक्तिहरूले आफ्नो मर्यादा जोगाइरहेका पनि छन्, तर धेरै जस्तो उदाहरणहरूले समग्र अहिलेको यो अवस्थामाथि प्रश्न उठाइदिएका छन्। एक समय समाजलाई सही बाटो देखाउने, तथ्य र विचार मार्फत चेतना फैलाउने र युवा पुस्ताका लागि प्रेरणा मानिने व्यक्तिहरू नै अहिले विवाद, उत्तेजना, व्यक्तिगत आक्रमण र कृत्रिम सनसनीको सहारामा भ्युज तान्न थालेका छन्। सृजनशीलता र अध्ययनभन्दा पनि एल्गोरिदमलाई मनपर्ने सामग्री बनाउने प्रतिस्पर्धा अहिले बढ्दो छ। विशेष गरी पत्रकारिता र कन्टेन्ट क्रिएसनको क्षेत्रमा यो समस्या झन बढी देखिन्छ। पत्रकारिताको मूल धर्म सत्य, तथ्य र जनहित हो, तर अहिले कतिपय अवस्थामा भ्युज र मोनिटाइजेसनको दबावले त्यो सीमा धमिलो बनाइदिएको छ। पहिले यस्तो प्रवृत्ति युट्युबमा धेरै देखिन्थ्यो, अहिले फेसबुकमा त्यो रोग फैलिएको छ। कतिपय सामग्री सूचना दिन भन्दा पनि उत्तेजना फैलाउन केन्द्रित देखिन्छन्। यो समस्या पत्रकारितामा मात्रै सीमित छैन। कलाकार, सेलिब्रेटी, सामाजिक अभियन्ता लगायत विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तिहरू पनि सामाजिक सञ्जालको डलर अर्थतन्त्रमा तानिएका छन्। गुणस्तरीय सृजनाभन्दा सजिलो भ्युज आउने सामग्रीलाई प्राथमिकता दिने प्रवृत्ति बढेको छ। कतिपय अवस्थामा त कृत्रिम विवाद, अनावश्यक प्रदर्शन र अतिरञ्जित कुरा नै सफलताको बाटो बन्न थालेको छ। पैसा कमाउनु गलत होइन। आफ्नो मेहनत र सृजनाबाट आम्दानी गर्नु हरेक व्यक्तिको अधिकार हो। तर जब पैसाको लोभले सामाजिक जिम्मेवारी, पेसागत मर्यादा र नैतिकता ओझेलमा पार्छ, त्यसले दीर्घकालीन रूपमा समाजमा नकारात्मक असर पार्न सक्छ। सामाजिक सञ्जाल आजको शक्तिशाली माध्यम हो। यसलाई ज्ञान, सृजना, संवाद र सकारात्मक परिवर्तनको साधन बनाउने कि अराजकता, सनसनी र सस्तो लोकप्रियताको बजार बनाउने भन्ने जिम्मेवारी हामी सबैको हो। विशेष गरी समाजले आदर्श मानेका व्यक्तिहरू अझ बढी जिम्मेवार र सचेत बन्न जरुरी छ। र अन्त्यमा एउटा कुरा भन्न मन लाग्यो, पैसा भए जो कोही पनि नाङ्गिन्छन् भन्नेहरू पुरुष नाङ्गिएको देखिँदैन। पुरुष नाङ्गिनु भनेको नैतिकता छताछुल्ल हुनु हो। कपडा खोलेर नाङ्गै हिँड्न पर्दैन।